ओलीको बुद्धि अब भ्रष्ट भयो, उनको विवेक गुमायो, किनभने तर्स्यो। ओली कोहीसँग नतर्सिने व्यक्ति विद्या भण्डारी चाइनाबाट फर्केर आइन्, ओलीको अहिले सातो पुत्लो गएको छ, त्यसैले विवेक र बुद्धि गुमाएको छ। त्यस्तो व्यक्तिले अब शिवजी चामलिङ भन्न थालिसक्यो। त्यही मात्रै राम नेपालमै जन्म्या, बालेनलाई त त्यो देख झल्को परिसक्यो विद्या आइन् भनेर, ओली अब पञ्चेन लायो भनेर झाँक्रे नपरे होला, आर्मी बाहेक शक्ति छैन, उद्धार सबै आर्मीले गरिरहेको छ।
हो।
हाम्रो सबैको चाहिँ के आर्मीमा विश्वास छ। अहिले पनि यत्रो उद्धार कार्य आर्मीकै त्यत्रो हेलिकप्टर दौडिरहेको छ, आर्मीको हेलिकप्टर पनि जोखिम त छ नि है, गरिरहेको छ। हाम्रो त नेपालको अभिभावक भनेकै अहिले त आर्मी नै हो। त्यो राजालाई सम्मान गर्ने मान्छे, राजाप्रति आफ्नो आस्था राख्ने मान्छेहरू जान्छन् नि। राजाले बार बार भनिसक्यो कि चाहिँ नि राज्य गर्ने जनताले नै हो, र हामीले के पञ्चायत राजा खोजे हो र? त्यो होइन नि। अब यही राजाबाजी काम बिगार्छन् कि होइन, त्यहाँदेखि कुरा गरी चाहिँ अब राजतन्त्रको लोहर छ, त्यो राजाबाजीहरूले त्यो लोहर समातेर त्यतापट्टि पो लाग्नु पर्थ्यो। राजा आउलै सङ्घीयतामा राख्छु रे, अब सक्रिय राजा चाहिँ नि त्यो त त्यो गरेर बिगारे कि त्यो बालन शाह चाहिँ नि अहिले यति समस्या परिसके, उनकै आफ्नो अहमले गर्दाखेरि त्यति राम्रो काम गरेको व्यक्ति, त्यति सबैको समर्थन प्राप्त व्यक्ति, त्यतिसम्म समर्थन त एमाले र कङ्ग्रेस हराएर आउन सक्ने भने कति ठुलो समर्थन, जनसमर्थन थियो होला। ओलीले बालन शाह देखिन कारण के भने एमालेको स्थापित हराइदियो बालनले। अहिले बालन चाहिँ विद्या भण्डारी जानु चाहिँ के भने अहिले बिल्कुलै चाहिँ नि तम शरणम गर्न गएछ, तिमीले मलाई बचाऊ, मलाई ओलीले खतम पार्यो, ओलीकै समर्थक वडा अध्यक्षले यसो गरे, अब तिमी ती वडा अध्यक्षलाई भनेर चाहिँ नि मलाई चाहिँ बचाइदियो भनेर। डेफिनेटली एमालेमा विद्या भण्डारीको पकड बढ्दो छ। तत्काल अब ओलीले कुन चाल चल्छ भन्छ, ओली त ज्यादै क्रूर छन्, अब विद्यालाई समाप्त पार्न जान्छ कि ओली, या चाहिँ नि अब ओलीलाई विद्याले खतम पार्न सक्छन्। यो अब त अब वान ओर the other.
पूर्व राजा ज्ञानेन्द्र शाहले जन्मदिन मनाएपछि केही अर्थ राख्छ है नेपालको राजनीतिमा, कुनै केही न केही राजनीतिक अर्थ राख्छ भनेर तपाईँले भन्नुभएको थियो। अब जन्मदिन पनि अब सफल भइसकेको छ, उहाँले मनाइसक्नु भएको छ, जनताहरू पनि राम्रै उपस्थित भए। पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो जन्मदिनपछि अब के अर्थ राख्यो त नेपालको राजनीतिमा?
अर्थ केही पनि राख्दैन। उहाँलाई मान्छेले सम्मान गर्ने थियो गरे, पहिले पनि दसैँमा पनि देखेकै हो। हामीले बार बार भन्थ्यौँ कि नि राष्ट्रपतिको भवनभन्दा निर्मल निवासको भिड झन् धेरै थियो भने हामी भनेकै थियौँ। सो राजालाई सम्मान गर्ने मान्छे, राजाप्रति आफ्नो आस्था राख्ने मान्छेहरू जान्छन् नि। अब वर्ष दिन अब प्रचण्डको बर्थडेमा प्रचण्डको लागि पनि जालान्, अब यता ओलीको पनि जालान्, त्यो ठुलो कुरा छैन हो। राम्रो जन्म जमात गएको छ। यो जो तिनको नै घटना पछि जुन अब यिनीहरूको अहिले बेइज्जत जस्तो भएको थियो नि, त्यसमा गएर अहिले यो देख्दाखेरि चाहिँ नि राजाप्रति सम्मान राम्रै बाँकी रहेछ भन्ने कुरा देखिन्छ। तर त्यसले अहिले कुनै तत्काल केही भइहाल्ने अवस्था त्यो चाहिँ छैन, त्यो सधैँ छैन, त्यो सधैँ छैन।
त्यो चाहिँ छैन, तर राजाको चाहना त त्यो थियो नि।
नै राजाको चाहना त्यसो नभनौँ, मैले के छु भने राजाले बार बार भनिसक्यो कि चाहिँ नि हामी लोक राज्य गर्ने जनताले नै हो, हामी सहयोग जे गर्न सकिन्छ हामी गर्छौँ, किन हामी नेपाललाई चाहिँ नि तल खस्किँदै गएको देख्न चाहँदैनौँ, त्यो अर्थको कुरा गरेका छन्। सो राजाले क्लियरली भनेका छन् कि चाहिँ म कुनै सत्ता भोगको लागि आउने होइन, तिमीहरूले मलाई चाहन्छौ भनेदेखि म चाहिँ जुन हिसाबले जनताले चाहन्छ म चाहिँ नि हेल्प गर्न सक्छु। र मेरो विचारमा छ पुरा अब यति वर्ष राजा वनवास बसिसके, हाम्रो पनि यो झन्डै 19-20 वर्ष सो कल गणतन्त्र लोकतन्त्र आइसक्यो, देश त राम्रोसँग गएको छैन। त्यसैले मेबी अब टाइम आयो चाहिँ हामीले यही सिस्टममा हो भने राजालाई कमसेकम सेरेमोनियल, एक बिल्कुलै सेरेमोनियल स्टेटस दिन सक्ने अवस्था अहिले छ। किन प्रचण्डलाई त्यत्रो मान्छे मारेर आउनुलाई पनि 3 चोटि प्रधानमन्त्री मान्नुहुने, ओली असक्षम भनेर दर्ता गरेको मान्छेलाई पनि 5 चोटि प्रधानमन्त्री मान्नुहुने, ओलीलाई पनि आखिर घाँटी कटुवा पार्टीबाट आएको छ उसलाई मान्नुहुने 3 चोटि। भनेदेखि राजाले पनि त आखिर यिनीहरूभन्दा बढ्ता त कति पो ठुलो कर्तव्य गरेको थियो भन्नुहोस् त, होइन? भनेदेखि त्यसैले अहिले समय आयो कि सेरेमोनियल, बिल्कुल सेरेमोनियल, जुन बिपीले भनेका थिए, बिपीले भनेका थिए राजाको र मेरो घाँटी जोडिएको थिए, र गिरिजाले बार बार बेबी किङ बेबी भनेको थिए नि, त्यो खुब बुद्धिमानी कुरा गरेका छन् कि बिल्कुलै सेरेमोनियल राजा राख्दाखेरि नेपालको एकताको प्रतीक पनि हुन्छ, राम्रो हुन्छ, स्टेबल हुन्छ भने त्यो सोचाइ मलाई त लाग्छ अहिले त्यो सोचाइ गिरिजाको बिल्कुल ठिक थियो कि।
हो।
त्यसमा त्यसैले राजाले सानो स्पेस खोजेको चाहिँ हो, तर राजावादीहरूको चाहिँ त्यो समस्या पऱ्यो कि उनीहरू चाहिँ जहिले पनि ए राजा आऊ देश बचाऊ गद्दीमा राख्छौँ तिमीलाई राजा बचाऊ, त्यही त यिनीहरूको चाहिँ मूर्खतापूर्ण कुरा हो कि तिनीहरूले त भन्नुपर्छ के भने हामी लोकतन्त्र डुब्दै गएको देखिरहेका छौँ, लोकतन्त्र बचाउनुको लागि, लोकतन्त्र बलियो पार्नुको लागि हामी चाहन्छौँ कि लोकतन्त्र बलियो होस्, पार्टीहरू सप्रिउन्।
अस्ति जन्मदिनको दिनमा पनि त्यही भनेको थिएँ।
तर अब बेला आएछ राजालाई पनि सेरेमोनियल यो स्पेस दिने बेला आएछ भने त्यसरी गरेपछि राम्रो हुन्थ्यो। अब खालि नचाहिने कुरा राज सिंहासनमा बस्छ के र हामीले के पञ्चायती राजा खोज्यो हो र? त्यो होइन नि। हामीले चाहिँ त्यो कु गरेको राजा खोज्यो हो र? त्यो होइन। हामीले भन्छ अब बेला आएछ अरू प्रधान ओलीलाई दियौँ ठाउँ दियौँ, प्रचण्डलाई ठाउँ दियौँ, देउवालाई ठाउँ दियौँ, राजालाई पनि सेरेमोनी दिनु त हामीले गिरिजाले भनेको एकदम चित्त बुझेको छ, त्यो ठिक कुरा रहेछ। तर अब यही राजाबाजी काम बिगार्छन् कि नचाहिने कुरा गरी चाहिँ अब आफ्नो कुनै प्रिन्सिपल छैन, नेतृत्व केही छैन, कुनै प्रिपेयर्डनेस छैन चाहिँ उनीहरूको आन्दोलन गर्नुको लागि। आन्दोलन गर्ने त्यो जमात पनि छैन, त्यही पनि आन्दोलन होमिन खोज्छन्। जब चाहिँ उनीहरू त्यो आन्दोलन जानेका मान्छे धेरैजना त्यो आन्दोलन कसरी गर्ने भन्ने कुरा देखिहाल्नु। म आखिरमा तिन गुणे घटनामा के भएको थियो मैले देख्नु कति नेतृत्व विहीन त्यो थियो, कुनै उद्देश्य नै थिएन भने कुनै उ नै थिएन, त्यसमा त प्रिपेयर्डनेस नै छैन होइन।
हो।
त्यसैले यिनको त्यो पछि राप्रपाले गर्यो त्यो ठिक थियो, पोलिटिकल पार्टी हो ठिकसँग गरे, सानो जमात थियो ठिकसँग गरे, तर बदनामी भएन नि। तिनको बदनामी भयो नि। त्यही नि राजावादीहरूले चाहिँ नि अहिले कुरा बिगारिरहेका छन्। राजाको हेर्नु, राजाप्रति मान्छेको आस्था छ, राज संस्थाप्रति ज्ञानेर नभनौँ, राज संस्थाप्रति भन्दाखेरि हामीले के पृथ्वीनारायण शाह, त्रिभुवन जसले लोकतन्त्र जसले प्रजातन्त्र ल्याइदियो, वीरेन्द्र जसले जे होस् नेपालको इज्जत बढाएर राख्यो, हामी सम्झिन पर्छ नि त। भन्दाखेरि त्यो लोहर जनतामा छ, बुझेको जनताले चाहिँ नि राज संस्था एज सच राम्रो काम गरेको थियो नेपालको देउरो। आज नेपालमा नेपाल भन्न पाएको त पृथ्वीनारायण शाहले गरेर हो नि त होइन।
हो।
भनेदेखि त्यो त छ नि जनताको मनमा, तर ज्ञानेन्द्र पछि कु गरेर बिगार्यो त। त्यसैले राजतन्त्रको लोहर छ, त्यो राजावादीहरूले त्यो लोहर समातेर त्यतापट्टि पो लाग्नु पर्थ्यो। राजा आउला सङ्घीयतामा राख्छु रे, अब सक्रिय राजा त्यहाँनिर त्यो त त्यो गरेर बिगारे कि त्यो कुरा।
अब अहिले राष्ट्रपति र राजाको कुरा उठ्दै गर्दाखेरिमा अब राष्ट्रपति भइसकेका मान्छे विद्यादेवी भण्डारी फेरि पार्टी नेतृत्वमा फर्किएपछि फेरि एक किसिमको तरङ्ग नै छ भनौँ। फेरि अलि अगाडि पार्टी सदस्यता लिनु बित्तिकै तरङ्ग थियो, अहिले फेरि प्रधानमन्त्री ओलीलाई शेरबहादुर देउवाले पनि विद्यालाई किन पार्टीमा आउन दिनुभएको भनेर प्रश्न गर्नुभयो भन्ने कुरा आयो। सँगसँगै अर्जुन राणाले पनि त्यसै भन्नुभयो। अनि फेरि विद्याको सक्रियता चाहिँ फेरि छुट्टै छ, एमालेमा ओलीलाई नै पाखा लाएर आफै अध्यक्ष बन्ने दाउमा विद्यादेवी छन्। सँगसँगै बालेन शाहलाई पनि विद्यादेवी भण्डारीले भेट गरे अनि बालेन शाहले म तपाईँलाई अभिभावक मान्छु भनेर भने। यो सबै अर्थहरूलाई तपाईँले कसरी हेर्नु भएको छ यो राजनीतिक यो अहिले गतिविधिलाई?
विद्या भण्डारीको यो अहिलेको सक्रियतामा दुई पाटोमा हेर्नुपर्छ। एउटा पाटो डेमोक्रेसी राष्ट्रको हिसाबले भने मतलब डेमोक्रेसीमा दुई दुईचोटि राष्ट्रपति भएको व्यक्तिले तल झरेर सक्रिय राजनीति आउनुहुन्थ्यो, त्यो हुँदैन, त्यो चाहिँ नि त्यो गर्दैनन् कसैले। अमेरिकामा राष्ट्रपति दुईचोटि भएपछि उनी फेरि तल झरेर फेरि म अर्को पदमा जान्छु भने गर्दैनन्। बेलायतमा त्यो चलन होला र अमेरिकामा छैन। त्यो चाहिँ उनले जे गरे त्यो बिल्कुल माने यो नेतृत्व नैतिकता भएन, त्यो सिद्धान्त पनि भएन, नेतृत्व भएन र लोकतन्त्रले त्यो सोचे पनि थिएन। तर संविधानमा अनफर्चुनेटली त्यो कुरा किटेर लेखिएन छ। अब त्यो कसले सोचेकै थिएन कि राष्ट्रपति भएको व्यक्तिले त्यहाँदेखि आएर फेरि सक्रिय राजनीतिमा लाग्छ भन्दा मलाई लाग्छ त्यो अब सबैको विचार हुने, त्यो संविधान लेख्नेहरूले पनि त्यत्रो सभाले पनि त्यो त सोच्नै सकेन। अहिले आज पो हामी सोच्छौँ त, त्यो बेलामा कसले सोच्यो होला कि राष्ट्रपति भएपछि फेरि तल गएर चाहिँ पार्टीमा आउँछ भनेर त है। तर विद्या भण्डारीले राष्ट्रको हिसाबले हेऱ्यो भने, आम नागरिकको विचार हेऱ्यो भनेदेखि, हामीले पनि विचार हाम्रो विचार हेऱ्यो भनेदेखि उनले बिल्कुल अनैतिक काम गरेकी छन्, गर्नै नहुने काम गरेकी छन्। किनभनेदेखि त्यत्रो पदमा नेपाली जनताले 8-8 वर्ष राखेको छ उनलाई, त्यहाँबाट चाहिँ तल झरेर अब फेरि मै आउँछु भनेर भन्नु बिल्कुल गलत। ओके, अब अर्को पाटो एमालेमा डिक्टेटरसिप कम्प्लिट ओलीको चङ्गुलमा परेको थियो। त्यहाँ मैले देख्छु माथिल्लो तहको सेकेन्ड थर्ड ऱ्याङ्क नेता पनि उकुस मुकुसमा थिए, उकुस मुकुस बोल्न नसक्ने र झोले भएका थिए। अब झोले नै शब्द छ, बिल्कुल झोले भएका थिए।
जसले
बाध्यतावश एक शब्द बोल्न सक्छ, किनभने बोल्नु भीमरावलको अवस्था हुन्छ, बोलु भूषालको अवस्था हुन्छ, अझ बोलु त माधव नेपाल र झलनाथ खनाल जस्तो पनि अवस्था हुनसक्छ भनेर कोही ट्विक्क पनि बोल्न नसक्ने ओली बाको कम्प्लिट राज्य डिक्टेटरसिप, जङ्गबहादुर र चाहिँ नि पृथ्वीनारायण शाहको मिश्रित हिसाबले ओली चलेका थिए। त्यो उकुस मुकुसको अवस्थामा एमाले चाहिँ नि एउटा राहत चाहिँ नि पायो। सो पार्टीको हिसाबले भन्ने हो भनेदेखि एमालेको अहिले त्यहाँ कार्यकर्ताहरूले नेतृत्व गर्ने पनि ओलीको यो चङ्गुलबाट फुत्किने चान्स चाहिँ पाएका छन्। र त्यो अब त्यसले नेपाल हाम्रो देशको लागि हित गर्छै गर्दै भन्न सक्दिनँ, तर डेफिनेटली डेमोक्रेसीको लागि चाहिँ नि अहिले हेर्दाखेरि पार्टीबाट हेर्ने, राष्ट्रबाट होइन, राष्ट्रबाट त गलत भएको छ, तर पार्टीबाट हेर्ने हो भने त डिक्टेटरसिप चलाएको ओलीको त्यहाँ गएर कमसेकम चेक त आयो। त्यसैले विद्या भण्डारी पार्टी वाइज हेर्ने हो भने उनको कदमले त्यो एमाले पार्टीमा केही न केही सुधार ल्याउँछ र त्यो एमाले पार्टी डेमोक्रेटिक बन्न सक्ला। र अर्कोतिर कम्युनिस्टहरू सबै एकताको लागि पनि विद्या भण्डारी अब एउटा रोल खेल्न छ र मेरो शङ्कामा चाइनाले पनि उनलाई त्यही रोल दिएर पठाएको छ। नत्र भने विद्याको यो तत्काल यति चाहिँ यसरी आइहाल्ने चाहिँ उनको सायद थिएन होला। तर मलाई लाग्छ कि चाइनाले तिमी जाऊ, अब तिमी सबैले एक गर, ओलीले गर्न सकेनन्, त्यत्रो ओली र प्रचण्ड मिलेर सरकार बनाए त गर्न सकेनन्, प्रचण्डले गर्न सकेनन्, तिमी जाऊ, तिम्रो चाहिँ हामी तिमीलाई समर्थन दिन्छौँ, तर हामी तिमी हेर्छौँ, तिमी गर्न सक्छौ कि सक्दैनौ हामी हेर्छौँ। मलाई लाग्छ कि चाइनाको त्यो उनलाई समर्थन प्राप्त छ र त्यो कुरा प्रचण्ड सचण्ड सबैले बुझिसक्छ। त्यसैले 5 दल बसे नि अस्ति, 5वटा कम्युनिस्ट घटक बसेर चाहिँ नि उनीहरूले त्यहाँ अब त्यो बहस सुरु भएको छ नि। मलाई यसै सन्दर्भमा हो, चाइनाबाट त्यहाँ पनि त गयो होला आदेश, अब तिमीहरू मिल मिल विद्या भण्डारी आएकी छन् भने होला। फेरि कम्युनिस्ट आन्दोलनको लागि भन्यो भने यो राम्रो छ उनको तर्फबाट है, एमालेलाई भन्यो भने राम्रो छ उनको तर्फबाट, तर राष्ट्रको लागि चाहिँ यसले हित गर्छै गर्दैन I don't know. किन कम्युनिस्ट सरकार बन्दाखेरि पनि त राष्ट्रको हित त भएन, कम्युनिस्टहरू एक हुँदाखेरि पनि त्यो बेलामा हित त भएन। भनेदेखि राष्ट्रको लागि के हित हुन्छ हामीले त्यो विचार गर्नु हो भनेदेखि अहिले we don't know, हामीलाई थाहा छैन। एमाले होला, कम्युनिस्टहरूलाई होला, तर राष्ट्रको लागि चाहिँ त के हो भन्न सक्दिनँ। त प्योर हाम्रो जनताको हिसाबले हेर्ने हो भने, डेमोक्रेसी हेर्ने हो भने विद्या भण्डारी बिल्कुल अनैतिक काम गरेकी छन्। तर अब अगाडि हेरौँ के हुन्छ।
हो, त्यही त मेरो प्रश्न पनि थियो, बालेन शाहसँग पनि भेट गरे विद्यादेवी भण्डारीले घरमै गएर, बालेन शाह चाहिँ विद्यादेवी भण्डारीको घरमै गएर भेट गरे।
ल
अहिलेको यो बजेट ल्याउन नसकेको महानगरको विषयमा छलफल भयो, म तपाईँलाई अभिभावक मान्छु पनि भन्नुभयो भने यसले चाहिँ के अर्थ राख्छ अब?
बालन शाह चाहिँ नि अहिले यति समस्यामा परिसके, उनकै आफ्नो अहमले गर्दाखेरि त्यति राम्रो काम गरेको व्यक्ति, त्यति सबैको समर्थन प्राप्त व्यक्ति, त्यतिसम्म समर्थन त एमाले र कङ्ग्रेस हराएर आउन सक्ने भने कति ठुलो समर्थन, जनसमर्थन थियो होला। त्यत्रो जनसमर्थन पाएको व्यक्ति चाहिँ कम्प्लिटली तल झम्मै झऱ्यो आफ्नो अहमले गर्दाखेरि। नत्र सुरुमा 1-2 वर्ष राम्रो काम गरेको थियो, धेरै राम्रो, हरेक काममा समर्थन पाएका थिए। पछि गएर चाहिँ एउटा त्यो प्रशासनिक अधिकारको कुरा लिने बित्तिकै चाहिँ उनी त्यहाँबाट चाहिँ अगाडि बढे। के देखियो भने उनी वडा अध्यक्षलाई पनि साथमा नलिने, नगरपालिकाको बैठक बस्न पनि नसक्ने, आफ्नै पेलाइमा चाहिँ उही ओलीको प्रवृत्ति, आफ्नै हिसाबले पेल्न खोज्ने, त्यो त हुँदैन भयो। अनिखेरि के देखियो, उनी माने राज्यमा पुगे, राजसत्तामा पुगे, तर त्यो राज्य चलाउने चाहिँ उनले जानेका रहेछ। किनभने राज्य चलाउने सबैलाई समेट्न सक्नुपर्छ, समेट्न सक्नुपर्छ। र उनले आफ्नो वडा अध्यक्षलाई पटक्कै समेट्न सकेनन्। जब वडा अध्यक्षहरू कोही कोहीले चाहिँ एमाले समर्थकहरूले फुटपाथको कुरा लिँदाखेरि जो विरोध गरे बालन शाहको, हामीले भन्यौँ बिल्कुल गलत गरे, बालन शाह बिल्कुल ठिक छ भनेर भने यो ओलीकै काम हो, यो विरोध गराउने भनेको थिएँ मैले, त्यो पनि हो। धरहराको चाहिँ पार्किङ फ्री बालनले गराए राम्रो थियो, त्यहाँ पनि वडा अध्यक्ष हस्तक्षेप गरे, हामीले भने गलत गर्यो, यो ओलीको उसमा हो। ओलीले चाहिँ नि बालन शाह देखिसकेका छैन, सोझो कुरा। ओलीले बालन शाह देखिन कारण के भने एमालेको स्थापित हराइदियो बालनले। ओलीको त ठुलो धक्का पऱ्यो उसको प्रेस्टिजमा, इज्जतमा। उसले दुईवटा आँखाले बालन शाहलाई देखिसकेका थिएन, त्यही पनि बालन उनका पुगेका थिए, जित्ने बित्तिकै उनका पनि पुगेका थिए।
हो।
तर त्यो बेलाको बालन त्यहाँ जानु, त्यहाँनिर एउटा अभिभावक जस्तो गरेर माने सम्मान गरेका थिए। अहिले बालन त्यहाँ विद्या भण्डारी जानु चाहिँ के भने अहिले बिल्कुलै चाहिँ तम शरणम गर्न गएछ, तिमीले मलाई बचाऊ, मलाई ओलीले खतम पार्यो, ओलीकै समर्थक वडा अध्यक्षले यसो गरे, अब तिमी ती वडा अध्यक्षलाई भनेर चाहिँ मलाई चाहिँ बचाइदियो भनेर।
अब यो एमालेको पार्टी नेतृत्वमा विद्यादेवी भण्डारी आउँदैछन् भन्ने सूचना बालेन शाहले पाएर अबको विद्यादेवी भण्डारीसँग मिलेर अगाडि बढ्दा राम्रै होला भनेर जानुभएको हो।
उनले देखिसके कि अब डेफिनेटली एमालेमा विद्या भण्डारीको पकड बढ्दो छ। तत्काल अब ओलीले कुन चाल चल्छ भन्छ, ओली त ज्यादै क्रूर छन्, उनको अगेन्स्टमा गयो त्यो चकनाचुर भयो। भीमरावले खालि एउटा इलेक्सन अगेन्स्टमा लडेका थिए, खतम। भीमरावले भूषाल अलिक अपोज मात्रै गरेका थिए, उनलाई आउट। भनेदेखि ओली यति पनि आफ्नो विरोध गर्ने मान्छे सहँदैन। अब यहाँ आएर विद्या भण्डारी आएको छ, ओलीले सायद सोचेको थियो होला विद्या मेरो अन्डरमै बस्छन्, मैले उनलाई राष्ट्रपति बनाइदिया हो, मैले उनलाई शपथ गरेको, त्यो सोचेको थियो होला। त विद्या भण्डारी पनि दुईचोटि राष्ट्रपति भएको व्यक्ति अब आएकी छन्, चाइनाको समर्थन लिएर आएकी छन्, उनी पनि ओलीको अन्डरमा बस्नु भयो नि। हेर्नुहोस्, पोलिटिक्समा बाउ र छोरा त मिल्दैनन्, लोग्ने र स्वास्नी मिल्दैनन्। देखिहाल्नुभयो हाम्रो त्यो जन्म त के त्यो के पार्टी के रेशम चौधरीको पार्टीको देख्यो बुढा बुढा मिल्दैछ भनेदेखि बाउ र छोराको चाहिँ काटाकाट हुन्छ पार्टीको लागि होइन, त्यो पोलिटिक्स त्यो हुँदैन।
हो, बुढाबुढी।
सो ओलीले सोचेको थियो भने विद्या भण्डारी आउँछन्, आए ठिकै छ, राम्रै हो, अब आफ्नै मान्छे हो पऱ्यो होला। तर विद्या भण्डारी त त्यो पुरानो विद्या भण्डारी यो होइन, त्यो विद्या भण्डारी जसलाई ओलीले राष्ट्रपति बनाउनु पुगेको थियो त्यो पोइन्टको विद्या भण्डारी र आजको विद्या भण्डारीमा आकाश जमिन फरक छ। ओलीले त्यो बुझ्न सकेनन्। त्यसैले अहिले बालन शाह त्यहाँ पुगेका छन्, गुहार माग्न पुगे जस्तो मलाई लाग्छ। म तिमीलाई अभिभावक मान्छु, त्वम शरणम छु, तिमीले मलाई बचाइदियो भनेर पुगेका छन्।
हो, एउटा अभिभावक त चाहिने रहेछ, म तपाईँलाई अभिभावक मान्छु, मलाई केन्द्रीय सरकारले सहयोग गरेन भनेर गुहार माग्नुभयो भन्ने कुरा आयो।
बस बस त्यही हो। त्यसैले चाहिँ उसले देख्यो भने अब पक्का चाहिँ विद्याकै भनेर उसले भन्टाने छ, तर ओलीको चाल यहाँ के हुन्छ थाहा छैन। अब विद्यालाई समाप्त पार्न जान्छ कि ओली, या चाहिँ अब ओलीलाई विद्याले खतम पार्न सक्छन्। यो अब त वान हो the other.
काङ्ग्रेसले नि प्रश्न गरिसक्यो विद्यालय किन लिएर आएको भनेर, देउवाले, अर्जुले।
कङ्ग्रेस होइन, देउवाले धेरै फरक छ। आर्जु र देउवा, आर्जु देउवा चाहे कङ्ग्रेस नभन्नुहोस्, देउवा कङ्ग्रेस भन्नुहोस्। देउवा आर्जु कङ्ग्रेसले बोले भन्नुहोस् थियो कि जस्तो इन्डियामा इन्दिरा कङ्ग्रेस भन्थ्यो नि, एकदम कङ्ग्रेस त फुटेपछि त इन्दिरा कङ्ग्रेस भन्थे, यहाँ फुटेको छैनन्। तर देखियो के भने आजको कङ्ग्रेस भनेको प्योर देउवा आर्जु कङ्ग्रेस। उनीहरूले देउवाले जे भन्यो ओलीको जस्तै, ओलीले जे भन्यो ल, देउवाले जे भन्यो। आज शेखर जस्तो मान्छे उठ्न सकेका छैन। गगन थापा र विश्वप्रकाश आज यो बोल्छन्, फेरि देउवाको हाउ गर्छ, उतापट्टि फेरि पुग्छन्, त्यो देखिया छ। भनेदेखि अबदेखि कङ्ग्रेस भन्दाखेरि तपाईँले पनि कङ्ग्रेस नभन्नुहोस्, देउवा कङ्ग्रेस भन्नुहोस्। आर्जु देउवा नामै चाहिँ यो एडी कङ्ग्रेस, एडी कङ्ग्रेस र ओरिजिनल कङ्ग्रेस, ओ कङ्ग्रेस। अब हामीले भन्दाखेरि ओरिजिनल कङ्ग्रेस बिपीको सिद्धान्त बोकेको र एडी कङ्ग्रेस, आर्जु देउवा कङ्ग्रेस, त्यसले आर्जु देउवा कङ्ग्रेसले बोलेको हो त्यो ओलीलाई, त्यो कङ्ग्रेस ओरिजिनल कङ्ग्रेसले बोलेको चाहिँ होइन। ओरिजिनल कङ्ग्रेस त यो गठबन्धनै मन पराएका छैन। ओरिजिनल कङ्ग्रेस भने यो काम न काज देउवाले आफ्नो चाहिँ पकडको लागि गरेको भनेर पनि परिसकेको छ होइन। ओरिजिनल कङ्ग्रेसले यो गठबन्धन मन पराएको छैन, उनीहरू यसको विरोधमै छन्। शेखरले गगनले टाइममा बोलिराखेका छन्। तर एडी कङ्ग्रेस चाहिँ त एनी how ओलीलाई समातेर बसेका छन्। किन हामी दुईवटा लगन गाँठो बानौँ, हामीलाई कसै छुन सक्दैन, हाम्रो यत्रो सक्दैन। किन कङ्ग्रेसमा एडी कङ्ग्रेस सबभन्दा शक्तिशाली छ, के बोल्नु सक्दैन। उता ओलीमा ओली सक्छ। अब अनफर्चुनेटली विद्या भण्डारी त्यहाँ आइदिन्। अब त्यो गर्दाखेरि देउवा पनि हल्लियो, किन ओली हल्लियो भने त देउवा हल्लियो नि त, कुरा बुझ्नु भएन। ओली हुन्जेलसम्म देउवालाई फाइदा, देउवा हुन्जेलसम्म ओलीलाई फाइदा। यी दुईटाले आफ्नो स्वार्थको लागि आफ्नो पार्टीमा ऊ बलियो होस् भन्छ, ऊ बलियो होस् भन्छ, यस्तो छ नि दुइटाको। तर ओली हल्लियो भनेदेखि देउवा हल्लियो, त्यो कुरा यहाँ छ।
ओलीले पनि काङ्ग्रेसमा नेतृत्व चेन्ज भएको हेर्न चाहन्न, देउवाले पनि चाहन्न।
ओली कुनै हातमा त्यो हल्लियो भने त खतम। अब बालनले बुझ्यो कि यानि हुनसक्छ यहाँ हल्लिन्छ। अब विद्या भन्यो उसले आङ्कलन गर्यो, आखिर ऊ पनि हेरेर बसिसकेको छ, बुझ्यो कि अब चाहिँ नि एमाले भित्र पनि अलि विद्रोह हुन्छ।
भित्री राजनीति बुझ्यो।
किनभने ईश्वर पोखरेल चाहिँ मञ्चबाट के बोले, अब विद्याको साथमा पाएर ओली गइसकेको थियो, के भन्यो भने हामीले पनि नेतृत्वको बारेमा बोल्न पाउनुपर्छ भन्यो नि।
हो।
अब त्यो उकुस मुकुस भएको उपाध्यक्ष होइन, उसले पनि त्यसरी बोल्नु पऱ्यो भनेपछि बुझ्नुहोस् कतिसम्म त्यहाँ उकुस मुकुस भएको रहेछ। ओलीले कतिसम्म त्यहाँ जकडिएर एमाले राखेको छ। जस्तो कङ्ग्रेस अहिले एडी कङ्ग्रेसमा चाहिँ नि आरजु र देउवाले जकडिएर राखेको छ नि, यहाँ पनि त्यही भएको छ। त्यसैले यी दुईवटा एकदम उयो हुन्, यी दुईवटाको नि थाहा छ कि यो हल्लियो म हल्लिन्छु, यो हल्लियो म हल्लिन्छु, त्यसले दुईवटाले दुईवटा चाहिँ समर्थन दिएको दिएको छन्। तर राजनीति हो, भोलि साँच्चैकै विद्यालयले चाहिँ कन्ट्रोल गर्न सक्यो एमाले भनेदेखि त्यो यो एडी कङ्ग्रेस झुकेर दौड्न पुग्छ, त्यहाँ हेर्नु होला, त्यहाँ खुट्टै पाउनै पर्ने जान्छ।
अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अस्ति एउटा सार्वजनिक कार्यक्रममा भगवान शिव चाहिँ चामलिङ हुन सक्छ भनेर भन्नुभएको थियो क्या। कस्तो उहाँले त भगवान शिवको त कुनै जात थर हुँदैन भनेर अगाडिदेखि हामीले पढ्दै आएको, सुन्दै आएको, इतिहास हेर्दै आएको, उहाँले त पत्ता लगाइदिनु भयो चामलिङ रहेछ भगवान शिव भनेर।
अहिलेको ओलीको कस्तो अवस्था छ भने जुन त्यो मञ्चमा त देख्नुभयो नि, विद्या भण्डारी त्यो राखेको मदन भण्डारीको चाहिँ स्मृतिमा थियो नि, त्यो तपाईँ बोले देख्नुभयो, त्यसबाट ओलीको मनस्थिति बुझ्नु होला।
हो।
जो कुरा हामी कसैलाई थाहा थिएन कि चारवटा श्रीमती राख्या, सहकारी ठगी गरेर, हामी कुनै नेपालीलाई थाहा थिएन, उसले कहाँबाट चाहिँ त्यो कुरा उठाइदियो। र पनि मैले भने होइन, अरूले भने कसले गरेको थियो भने मतलब विधवै मान्छे बसेको छ त्यहाँ, उनका छोरीहरू बसेका छन् त्यहाँ, जुन यस्तो निष्ठा प्रकट गर्ने हो त्यो पनि दिवङ्गत भएको अब आत्माकोमा यस्तो गर्यो। तर ओलीको बुद्धि अब भ्रष्ट भयो, उनको विवेक गुमायो, किनभने तर्स्यो। ओली कोहीसँग नतर्सिने व्यक्ति विद्या भण्डारी चाइनाबाट फर्केर आइन्, ओलीको अहिले सातो पुत्लो गएको छ, त्यसैले विवेक र बुद्धि गुमाएको छ। त्यस्तो व्यक्तिले अब शिवजी चामलिङ भन्न थालिसक्यो। त्यही मात्रै राम नेपालमै जन्म्या, अब उसले के छ भनेदेखि चाइनाले विद्याले समर्थन दिन लागिसक्यो। अब यतापट्टि अब ओलीले निम्त पाएको छैन इन्डियाबाट, यसै पनि क्रुद्ध छ, त्यही पनि आशा गरेर बस्यो त आँ गरेर बसेको थियो, इन्डियाले दिने छाँटकाँट देखेन। At the same time Vidya Bhandari चाइनाको समर्थन लिएर अब ओलीको आफ्नो अस्तित्व हल्लिन लाग्यो। अब के गर्ने त, चाइनालाई खुसी पार्नु पऱ्यो, अब के गर्ने, अब फेरि इन्डियालाई द्रोह गर्नु पऱ्यो। सो शिवजी चामलिङ भनिदियो, रामको जन्मभूमि नेपालमै हो भने अस्ति मात्रै बोल्यो दुईवटा कुरा सँगसँगै, मतलब इन्डियालाई फेरि विरोध ग्रासमा देखाएर चाइनातिर ढल्केको हो भने मतलब चाइनाले चाहिँ नि चाइनातिर कम्प्लिट तिमीसँग सबै देखाएर विद्या भण्डारीले कमजोर गर्न खोजेको यो कस्तो चलाकी छैन त्यहाँ, यो बुझ्नु नि। ओली चाहिँ त्यसै बोलेको छैन, कहाँ एकातिर बुद्धि भ्रष्ट भएको चाहिँ हो।
त्यत्तिकै बोलेका होइनन्, सामान्य बोले होइन यो।
अब यो सबै जुन चाँजो पाँच मिलाउँदैछ बुद्धि भ्रष्ट भएको हो, तर उनले आफ्नो अस्तित्व अब कसरी बचाउने चाइना उसले देख्यो, चाइनाले मात्रै मलाई बचाउन सक्छ, त्यो इन्डियाले त साथ दिएन र यता विद्या भण्डारीले चाइनाले समर्थन दिइसक्यो। अब त्यो विद्या भण्डारीको समर्थन या चाइनाले अन्य कम्युनिस्टले दिन जान आँटेको समर्थन कसरी त्यसलाई रोकौँ र म फेरि आउँ। तपाईँ अचम्म नमान्नुहोस्, अगर ओलीले चाहिँ नि चाइनासँग निम्ता मागेर त्यहाँ पुग्यो भने अचम्म नमान्नुहोस् तपाईँ।
अब भनेपछि ओलीले जसरी हो एन्टी भारत देखाएर चाइनालाई खुसी पार्ने खेलमा छ।
यस, अहिले यो चामलिङ भन्नु र राम जन्म न, अहिले आजको दिनमा राम जन्मभूमिको कुरा कहाँबाट आउँछ? त्यत्रो अयोध्याको त्यत्रो भइसक्यो, संसारले देखिसक्यो, अब कहाँबाट फेरि होइन जसले नेपालमै राम जन्म भने जन्म भयो भने त्यो किन बोल्नुपर्छ अहिले? यो त सन्दर्भै छैन। यो चामलिङको चाहिँ त्यो कुनै सन्दर्भै छैन। दोस्रो कुरा विद्या माने मदन भण्डारीको स्मृति दिवसमा चाहिँ नि उनको चाहिँ जे जे बोले सन्दर्भै छैन, निष्ठा देखाए होइन। तर ओलीलाई के छ भने आफ्नो स्वार्थमा धक्का परेपछि जे पनि गर्न तयार, प्रचण्ड पनि त्यही, ओली पनि त्यही, देव एडी पनि त्यही, एडी पनि आज देउवा पनि त्यही गर्दाखेरि यिनीहरू अब ओलीले चाहिँ नि एनी how अब चाइनातिर चाहिँ नि तम शरण गर्नुको लागि भने इन्डियालाई मैले अट्याक गरेको छु, तिम्रो साथमा म त्यो त चाइना त्यो ललिपप खानेवाला चाहिँ छैन। त्यो चाइनाले के देखाएको छ भने त्यत्रो कम्युनिस्ट समर्थन, कम्युनिस्टको सरकार समर्थन चाइनाले दियो, विद्या भण्डारीलाई प्रेसिडेन्ट जीलेसम्म दुईचोटि चाहिँ नि फोन गर्नुभयो। प्रेसिडेन्ट जीले मामुली मान्छे होइन, आज संसारको नेता मध्येमा 1-2 हो कि त्यस्तो व्यक्तिले विद्या भण्डारी हामी नेपालको सानो मुलुकको राष्ट्रमा फोन गरेर चाहिँ त्यसलाई जोगाऊ भनेको छ भने मतलब। तर उसले पछि बुझ्यो कि चाहिँ त्यो गठबन्धन टुटेकै ओलीको कारण उसलाई त्यो परेको छ। हामीलाई थाहा छ कि प्रचण्ड खुट्टा ताने पनि हो, तर ओली प्रधानमन्त्री उसले जोगाउन सकेन कम्युनिस्ट सरकारलाई भनेपछि त्यो दोष त ओलीलाई जाने भयो नि त। त्यसैले चाइनाले यो परिसकेपछि ओली पनि काम लाग्दैन, प्रचण्ड पनि काम लाग्दैन, बरु विद्या भण्डारी न्यू फेस हुन्छ, काम लाग्न सक्छ भनेर उसले त्यो हिसाबले गएको छ। अब ओलीलाई ढ्याङ्ग्रो ठोक्यो, त्यसैले इन्डियालाई चाहिँ नि हानेर उसलाई उतातिर ढल्किन खोजेको छ। चाइनालाई त्यति इजिली चाहिँ किन्न सकिन्न
आजसम्म इन्डियालाई खासै विरोध गर्न सकेको थिएन प्रधानमन्त्री भएपछि, किनभने उहाँलाई भ्रमणमा बोलाउँछ कि भन्ने आश थियो।
हो आश थियो र फेरि हामीले इन्डियाको समर्थन चाहिन्छ नि आखिरमा त, त्यो थिएन। तर अब अहिले आएर चाहिँ नि उनलाई चाहिँ नि चाइना, तर चाइना त्यति इजिली किने, चाइनाको पनि महा उनीहरूको त पोलिसी कस्तो हुन्छ, नेपालको लागि कति कति वर्ष अगाडिको पोलिसी बनाइसकेको हुन्छ, इन्डियाको पनि त्यही हुन्छ। एउटा ओलीले भन्दैमा चाइना यताउता ढल्किने होइन, चाइनाको आफ्नो पोलिसी हुन्छ। प्रेसिडेन्ट जी जस्तोलाई कोही इन्फ्लुएन्स गर्न सक्छ ओलीको यो ओ म तिम्रो साथमा छु भन्दैमा कहीँ हुन्छ भने यो त बालन शाहलाई गएर विद्या भण्डारी भनेको जस्तो कुरा भयो त। त्यो हो प्रेसिडेन्ट जीलाई चाहिने न बालन शाहले विद्या भण्डारी भन्न सक्छन्, न चाहिँ नि ओलीले चाहिँ प्रेसिडेन्ट जीलाई चाहिँ नि अन्य देउवा एडी कङ्ग्रेस भनेर टार्न सक्दैन
अब यतिखेर कम्युनिस्टहरूमा पनि पार्टी निष्कासन बहिर्गमन यस्तो चलिरहेको अवस्था छ। रामकुमारी झाँक्रीले पनि त्यहाँ आफ्नै पार्टीमा विरोध गरेको कारणले उहाँलाई स्पष्टीकरण सोधिएको छ। फेरि म्याद थप गरेर चाहिँ स्पष्टीकरणको पनि चित्तबुझ्दो स्पष्टीकरण नआए पार्टीबाट निकालिदिने भनेको छ, जसले रामकुमारी झाँक्रीले माधव नेपाललाई पार्टी खोल्नको लागि हात समातेर निर्वाचन आयोगमा लग्यो भन्ने कुरा पनि छ।
हो। रामकुमारी झाँक्री भने आएराम गयाराम हो, यिनीहरू यो पार्टीमा जान सक्दैन। यो चाहिँ मलाई चाहिँ कहिले पनि यो आएराम र गयाराम के आयो भने यता पार्टीमा आयो, उता पार्टी, रामकुमारी झाँक्री त्यही थियो, यो पार्टीमा थिइन्, उतापट्टि दौड गए र माधव कुमार नेपाल समर्थन रहेकी थिइन्। तर रामकुमारी झाँक्री चाहिँ नि स्टुडेन्ट लिडर हुन्छ खुब मजा गजबको थिइन्। तर जब पावरमा आइन् र मन्त्री समेत बनि नि उही बालन शाह पदमा पुग्यो, धान्न सकेन, उनको पनि त्यही भयो। अहिले आएर डेफिनेटली उनले पछि होइन मैले बोलेकै छैन भनिन्, तर उनले चाहिँ माधव नेपालको बारेमा भनेको हामी सिनोलाई चाहिँ नि बोकेर हिँड्न सक्छौँ भनेको हो। त्यो भनेको चाहिँ पछि उनले डिनाइ गरिन् त मिडियामा व्याप्त आएको थियो।
हो।
त्यसैले उनीमाथि नेचुरली स्पष्टीकरण माग्नु उचित, किनभने एउटा नेताको बारेमा त्यति भन्नु मलाई पनि थाहा थियो कि माधव नेपाल अब छैनन्, उनको पार्टी पनि खास सिद्धिसकेको छ। अहिले माधव नेपालको अस्तित्व छैन, राष्ट्रिय पार्टी बन्न सकेन, जसले त्यो ऊ सङ्कलन गर्न सकेन, नम्बर पाउन सकेन, पर्सेन्टेज पाउन सकेन भनेदेखि मलाई पनि थाहा थियो कि माधव नेपाल पार्टी खतम। तर पार्टीभित्रै बसेर त्यो पार्टी बनाउनुमा मद्दत गर्ने व्यक्ति पार्टीभित्र बसेर आफ्नो नेता चाहिँ अब सिनो भएकोलाई म बोक्न सक्दिनँ भन्नु भने त्यो त अन्याय कुरा थियो। तिमी त्यो पार्टी जहाँ छौ भने त्यो उसको प्रिन्सिपल, फिलोसफी, सिद्धान्त बुझेर गएको छु, माधव नेपाल भनेर गएको होइन तिमी भनेदेखि त्यो सिद्धान्त तिमीसँग थियो भने त माधव नेपाललाई अहिले गाली गरेर के फाइदा?
होइन, माधव नेपाललाई पो पार्टीबाट निकाल्न खोज्नु भएको त, उहाँ आफै निक्लिनु खोज्नु भएको होइन नि त।
यो होइन। उनी चाहिँ उनको मुख्य कुरा के हो भनेदेखि उनले इनडिसिप्लिन भयो के, पार्टीमा डिसिप्लिन। हेर्नुहोस् नारायण काजी त्यो माओवादीभित्र कत्रो चाहिँ बेइज्जती सहेर पनि उनले माओवादीले उनलाई गोर्खा पठाए, बाबुराम भट्टराई अगाडिमा लड्न चाहिँ नि धारसम्म थाहा पाए। बाबुरामले आफ्नो त गोर्खा सधैँ थियो, कङ्ग्रेसको समर्थन पाइसकेको थियो, त्यस्तोमा हार्न नारायण काजी पठाउँथे, नारायण काजी गयो। पार्टीको डिसिप्लिनमा त्यस्तो हुन्छ। पार्टी जोइन गरेको छु मैले उसको सिद्धान्तको लागि, मैले प्रचण्डको लागि म गएँ होइन, सिद्धान्तको लागि गएको। र प्रचण्ड झगडा परोस् कि उसो झगडा परोस्, म त पार्टी अडिग हुनुपर्छ। नारायण काजी जस्तो हुनुपर्छ कि पार्टीमा। अब शेखर कोइराला अहिले उसलाई कुनै पद देउवाले जानी जानी कुनै पदमा राखेको छैन, पार्टीमै कुनै पद दिएको छैन र शेखरले मागे पनि छैन, तर सिद्धान्त अडेको शेखर। जसरी शेखर कङ्ग्रेस ओरिजिनल कङ्ग्रेसमा अडिग भएर बसेको छ, त्यस्तै नारायण काजी माओवादीमा अडिग भएर बसेको छ, त्यस्तै पार्टीभित्र गएपछि सिद्धान्तमा अडिग भएर बस्नुपर्छ। तर सिद्धान्तविहीन आएराम र गएराम, यता पनि ढल्किने उता पनि ढल्किने, यता पनि जाने उता पनि जाने, त्यसो भए काम लाग्दैन। रामकुमार झाँक्रीले आफ्नो त्यो देखाएकी छन्, त्यो उनले जे गरे ठिक भएन, तर पार्टीमा उनलाई निष्कासन गरे म फेरि अर्कोमा जान्थेँ सोझै, उनलाई आएराम गएराम हो। म त लाग्छु कि मलाई लाग्छ उनलाई त कुन बेला पार्टीले म निष्कासन गरिदियोस् अनि म झन् इज्जत बढ्छ, म अर्को पार्टी जोइन गर्छु भन्ने पो होला। अब त विद्या भण्डारी आउनु देखिसकिन्, विद्या भण्डारी आउला भन्दा उनीलाई पनि परिसकेको छ, बालनलाई जस्तै पऱ्यो। अझ उनी त कम्युनिस्ट नै हुन्, बालन त कम्युनिस्ट पनि होइन। बालनलाई त त्यो झल्को परिसक्यो विद्या आइन भनेर, ओली अब पञ्चेन लायो भनेर झाँक्रे नपरे होला।
झाँक्रीको त्यो चाल पनि त्यो हो।
मेरो विचारमा डेफिनेटली यही हो। सबैलाई चाहिँ ओलीको त्यो उकुस मुकुसमा धेरै परेका थिए, बालन त्यसमा उकुस मुकुसै परे अहिले ओली अध्यक्ष थ्रुबाट, तर ओलीकै उकुस मुकुस हो। चाहिँ माधव नेपाल गएकी थिइन्। अब अहिले सबैले चाहिँ यो राहत पार्टीभित्र एमालेभित्र राहत महसुस गरे यिनीहरूले चाहिँ नि विद्या भण्डारी आइन अब ओली पाखा लाग्छ। त्यो भनेपछि बालन पनि दौड्यो विद्या भण्डारी अब झाँक्री पनि यताबाट निष्कासन गरिदियोस्, झन् इज्जत साथ यता प्रवेश गर्छु। सोझी कुरा छ नि। अहिले आफै जाउँ राम्रो देखिँदैन, त्यो निष्कासन गरिदियो राम्रो, सो सिनो भनेर चाहिँ निकालिदियो भने निकालिदियो।
डाक्टर साहब, अब यतिखेर बर्खाको समय छ, बाढी पहिरोहरू आइरहेका छन्। हिजो मात्रै पनि उता चाइनापट्टिबाट आएको बाढीले नेपालको दुईजना प्रहरी सहित 18 जना लगभग बेपत्ता भएको अवस्था छ। सँगसँगै अब नेपाल सरकार पनि यतिखेर उद्धार कार्यमा राम्रोसँगले खटिरहेको छ। हिजो एउटा हामीले दृश्य देख्यौँ, त्यो त्रिशुलीको नदीनिर हेलिकप्टर, सेनाको हेलिकप्टर गएर दुईजना बुढाबुढीलाई उद्धार गरेको। सरकार त अहिलेको यो बर्खाको समयमा उद्धार कार्यमा चाहिँ अलिकति संयम भएर सिरियस भएर लागेको छैन है पहिलाको विगतको सरकारभन्दा।
होइन, यो त लाग्नै पर्यो नि, लाग्नै पर्यो।
होइन, विगतमा पनि हामीले देखेको क्या, 2 घन्टा 4 घन्टा त्यहाँ वेट गर्दा पनि कुनै उद्धार नभएको।
होइन, त्यो त काठमाडौँभित्रै त्यही खोलामा चाहिँ मान्छे गुहारमा चाहिँ छानामा बसेर गर्दाखेरि कोही गएन नि, त्यो त हो।
हो।
सो यो अहिले देखिएको छ डेफिनेटली चाहिँ नि यो अहिलेको सरकार अधर्म भन्नु हुँदैन, तत्काल दौडा दौड गर्छ, प्रधानमन्त्री पुगेको छ नि त्यहाँ। हामी सकारात्मक कुरा हामी सकारात्मक भन्नुपर्छ। ओली मलाई मन पर्दैन भने चाहिँ उसले गरेर साह्रै कुरा खराब हुँदैन नि। ओली पुगेको छ त्यहाँ अब एक्चुली फ्रेङ्कली भनौँ भने त त्यहाँ कसैको चाहिँ त्यो शक्ति आर्मी बाहेक शक्ति छैन, उद्धार सबै आर्मीले गरिरहेको छ।
हो।
तर आर्मी भने आखिर सरकारको अङ्ग त हो नि, त त्यही पनि आर्मी भने एकपल्ट हामी नजर हेर्दाखेरि आर्मी हामी अलग ठान्छौँ, किनभने हामीलाई सरकारमा विश्वास छैन, पार्लियामेन्टमा विश्वास छैन, हामीले अब झन् झन् न्यायालयमा विश्वास गुमिनु छैन, ब्युरोक्रेसीमा विश्वासै छैन, हाम्रो सबैको चाहिँ के आर्मीमा विश्वास छ। अहिले पनि यत्रो उद्धार कार्य आर्मीकै त्यत्रो हेलिकप्टर दौडिरहेको छ, आर्मीको हेलिकप्टर पनि जोखिम त छ नि है, गरिरहेको छ। भनेदेखि हो सरकार सक्रिय भएको छ, तर मेन सक्रियता आर्मीको हो नि त। हेर्नु त हाम्रो त नेपालको अभिभावक भनेकै अहिले त आर्मी नै हो।
होइन, आर्मीलाई पनि यो सरकारले होइन चलाउने।
हेर्नु के अरे होइन, सरकारले चलाउनु त पर्छ, सरकारको आदेश बिना उसले गर्दैन, तर त्यही पनि आर्मीको स्ट्यान्ड बाई हो। यो सरकारले कुनै गृह मन्त्रालयले कति नै सक्रियता देखाएको भन्दा पनि आर्मी सधैँ रेडी छ। कोरोना आयो, मुर्दा पोल्नसम्म पनि को गयो? आर्मी होइन र। अब भैँचालो त्यत्रो आयो, को गयो? आर्मी गयो। बाढी आउँछ त जहाँ पनि आर्मी पुग्छ, जहाँ जे आपद विपद पर्छ आर्मी हो।
त्यो त आर्मीको कामै त्यही हो नि,
होइन, आर्मीको काम त्यो होइन। आर्मीको काम देशलाई शान्ति सुरक्षा दिने, शान्ति सुरक्षा दिने,
जनतालाई केही दुःख पऱ्यो भने पुग्ने पनि हो नि।
स्योर जनता राष्ट्र बचाउने, जनताको दुःख टुलुटुलु हेरेर नबस्ने। यसको मतलब के त? अहिलेको सरकारलाई फ्याँक्ने त के सर हामी त खुसी छैन त, त्यो होइन। त्यही नै आर्मीको काम शान्ति सुरक्षा दिने हो। अब यसो माओवादीको टाइममा आर्मी खटियो नि त, त्यो नेपालीको अगेन्स्टमा थियो नि त होइन।
हो।
भनेदेखि त्यो आर्मीको रोल के हुन्छ भने सरकारले खटाउने हो, तर माओवादी युद्धमा त सरकारले खटायो आर्मीलाई, कोसँग लड्न? नेपालीसँग लड्न। अब त्यहाँ त क्वेसन मार्क आउँछ नि त। त्यसले आर्मीको रोल राष्ट्रको बचाउ गर्ने हो, जनताको बचाउ गर्ने हो। यो न कि म राजाबाजीको बचाउ गर्छु माओवादीलाई मार्छु, त्यो पनि होइन। तर परिस्थिति सरकारले परिचालन गर्दाखेरि त्यो पनि हुन्छ। तर अहिले मैले हेर्दाखेरि हामी सबैको आस्था टिकेको छ आर्मीमा। र अहिले तपाईँ भन्नुभयो नि सरकार सक्रिय लागेको छ, I agree, सरकारले आदेश नगरिकन आर्मी पनि गर्दैन। तर मुभ को भयो त? गृह मन्त्रालय त होइन, कोही सिडिओहरू लागे होइन, कुनै उनका पार्टीका कार्यकर्ताहरू गएका पनि होइनन्। पार्टीको यत्रो सङ्गठनहरू छ, पार्टीको कता हरेक पार्टीको कता सङ्गठनहरू छन्, त्यहाँ कोही पुगेको त म देख्दिनँ। तब आर्मी, सो जहाँ पनि आर्मी नै हो। अब त्यसले तपाईँले जो भन्नुभयो ठिक हो, सरकार सक्रिय देखिन्छ, तर के को मार्फत? आर्मीको मार्फत, आफ्नो गृह मन्त्रालय मार्फत त्यो सक्रियता मैले देखेको छैन।
अब त्यही आर्मीकै कुरा गर्दाखेरिमा त्यही चाइनामा चाहिँ आर्मीले उद्धार कार्यमा जाँदाखेरिमा अनुमति बिना नै चाइनाको भूमिभित्र नेपाली सेनाको हेलिकप्टर गएपछि चाहिँ त्यहाँको सुरक्षा उसले फोर्स ल्यान्डिङ गराएर क्या चाइनामा, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यो त उनीहरूको त्यो इन्टरनेसनल कुरा हो। इन्टरनेसनल कुरामा यो संवेदनशील कुरा चाहिँ थियो, तर मेबी चाइनाको चाहिँ नि अब टिबेटको गभर्मेन्ट हो नि, त्यहाँ त टिबेट नै हो नि, तिनलाई अथवा चाहिँ बेजिङलाई नै चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रालयले कोअर्डिनेट गर्न सकेन। हुन त हतारहतारमा सबै काम भएको छ। अब त्यो रेखा पनि त्यो कुनै चिन्ह त छैन हेर्नु त्यहाँ। अब त्यो म्यापको अनुसार ल्याटिट्युड लङ्गिट्युडबाट चाहिँ चाइना कहाँबाट सुरु हुन्छ भन्ने कुरा हुन्छ। हामी त कहिले पनि त्यो त्यस्तो समस्यामा हाम्रो आर्मी कहिले परेको पनि थिएन। भनेदेखि हामीले चाहिँ नि चाइनालाई हाम्रो परराष्ट्र मन्त्रालय चाहिँ नि एकदम सक्रिय भएर इमिडिएटली हाम्रो यस्तो भएको छ, हामीले हेलिकप्टर उड्दैछ, त्यहाँ तपाईँको प्रवेश गऱ्यो भने प्लिज don't mind it yeah permission दिनु छ भने त्यो भन्नुभएको थियो। अब त्यही भने आर्मी गयो तर सरकार चाहिँ सक्रिय त देखियो, तर खै त अब त्यो किन हाम्रो आर्मीको हेलिकप्टर किन त्यहाँ ल्यान्ड गर्छ, त्यो मतलब इनकोअर्डिनेसन त भयो नि। भने हाम्रो मन्त्रालय, गृह मन्त्रालय भनौँ या परराष्ट्र मन्त्रालय भनौँ, यिनीहरूले त त्यो सक्रियता जुन देखाउनु पर्ने थियो, आर्मीले काम गर्ने ठाउँमा आर्मीलाई बाधा नहोस् भनेर त्यहाँ त के गर्नु पर्थ्यो नि, त्यो त गरेन नि।
यो त आपतकालीन समय हो, आपतकालीन समयमा त अब जुनसुकै नियम पनि उल्लङ्घन गर्न सकिन्छ।
यस, इनफ्याक्ट यसमा बताइदिउँ, एउटा कहिले कस्तो हुन्थ्यो भनेदेखि प्लेनहरूमा तपाईँ इन्टरनेसनल फ्लाइट हुनुहुन्छ नि, अब तपाईँ भनौँ इन्डियन नेपाली सिटिजन है, अब तपाईँ जानु भएको छ, तपाईँ नेपाली सिटिजन, तपाईँ डक्टर पनि हो, अब तपाईँ ठुलो फ्लाइटमा जानुभएको छ, तपाईँ युरोपबाट अमेरिका जानुहुन्छ, अब त्यहाँ बिचमा प्लेनमा कसै हार्ट एट्याक भइदियो, अनि त्यहाँ गुहा छ, steward do have any doctor on the aircraft भन्छन् के, त्यो बेलामा डक्टरले गएर त्यहाँ उसलाई छ भन्दै उसले गएर, अब डक्टर हो उसले त गएर केही त गर्छ। अब त्यसपछि के हुन्छ भनेदेखि अब त्यो मान्छे रहेछ अमेरिकन, एक्जाम्पल दियो, अब उसलाई उसको परिवार चाहिँ त्यो डक्टर जसले हेरेको थियो उसमा चाहिँ उसले यो गरेन त्यो गरेन त्यो भनेर चार्ज आयो, त्यो डक्टरलाई चाहिँ नि माने कम्प्लिट खत्तम पारिदिन्छ तिनीहरूले। यो भएपछि धेरै चाहिँ यस्तो भयो कि संसारमा। अनिखेरि यो रुल यस्तो आयो कि चाहिँ इन्टरनेसनल फ्लाइटमा चाहिँ नि जहाँ जुन डक्टरले जस्तो काम गरे पनि त्यसलाई चाहिँ नि कुनै कानुन, कुनै सरकार कानुन छुन नपाउने, त्यसलाई गुड स्यामेरिटन ल भने। त्यो बाइबलमा स्यामेरिटन, the good स्यामेरिटन भने त्यसले जसले राम्रो काम गर्छ जनतालाई, सो त्यसमा त्यो ल अनुसार गुड स्यामेरिटन ल भनेर आयो। जसले अब जस्तो मैले पनि नत्र मलाई पनि गाह्रो हुन्थ्यो कति, म पनि फ्लाइटमा पढ्दाखेरि एनी डक्टर भन्दाखेरि म पनि अलिक हच्केर बस्थेँ कि we don't know, त्यहाँ गएर छुँ भोलि आफू आफू फसिन्छ कानुनको। अब त्यो मुलुक त्यो प्लेन त त्यहाँबाट त्यहाँ पुग्यो, यो कानुन लाग्ने भयो, यो मुलुक कानुन लाग्ने भयो, अनि हामी फसिन्छ। त्यसैले तर अब चाहिँ गुड स्यामेरिटन, त्यसै गरेर यहाँ पनि हो यस्तो उद्धार कार्यमा चाहिँ नि चाइनाले चाहिँ त्यो गभर्मेन्ट त्यहाँ बुझ्नुभयो त्यो उनको पनि आखिर त्यो नाकाको मान्छे हो, त्यो त नाकाको मान्छे हो, बिजिङले गरेर त होइन, लासाले गरेर त होइन, त्यहाँको लोकलले चाहिँ ए आयो ल ल गेट डाउन भनेर भन्यो, त्यो उनलाई उनका पनि खबर पुगेन। त्यो खबर पुऱ्याउने काम हाम्रो यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ पुग्नु पर्थ्यो।
यो कम्युनिकेसनको अभावमै भएको हो।
कम्युनिकेसन कमजोरी त्यो त हाम्रो तर्फबाट हामीले नै कमजोरी भयो भन्न ठान्नुपर्छ, किनभने हाम्रो हेलिकप्टर डाउन भयो नि त, हाम्रो कमजोरी हुँदैन भने आर्मी गयो, आर्मी आफ्नो कर्तव्य पुरा गर्यो, तर खै त सरकारको समर्थन। तपाईँ अन्दाज हान्नु, सरकारको चाहिँ अर्डर नपाइकन ऊ जान पनि सक्दैन काम गर्न, तर सरकारले त्यो अर्डर दिए बापत उसको सुरक्षाको लागि के गर्छ भन्दाखेरि त्यहाँ फेरि अभाव देखियो नि त। त्यसले तपाईँ भन्नु भने सरकार सक्रिय बनाइदिए, आर्मी सक्रिय हो र आर्मी पनि सरकारको अङ्ग हो, सरकार नबनी आर्मी सक्रिय हुन सक्दैन, तर सक्रियता त खै परराष्ट्र मन्त्रालयले देखेन, म गृह मन्त्रालयमा देखिनँ र पार्टीहरूको पनि म केही देखिनँ। अहिले ओलीको पार्टीहरू पावरमा छन्, अहिले कङ्ग्रेस पावरमा छ, खै त उनका चाहिँ त्यत्रो देशव्यापी उनीहरूको सङ्गठनहरू छन्, देशव्यापी कार्यकर्ता, खै त कोही गएको देखिनँ। त्यसैले त्यो भन्नै पऱ्यो, सरकार चाहिँ नि अलिकति उ भए भन्न पऱ्यो, अलिकति देखाएको छ भनेर, तर गरेको त आर्मीले नै हो।
डाक्टर साहब, अब यतिखेर प्रधानमन्त्री ओलीको चर्कै विरोध भइरहेको अवस्थामा प्रधानमन्त्री ओली भर्खरै मात्रै स्पेन भ्रमणमा गएर फर्किनु भएको छ। त्यो स्पेन भ्रमणमा जाँदाखेरिमा पनि यहाँबाट नेपालबाट गएका व्यक्तिहरू स्पेनमै छोडेर आउनुभयो भनेर फेरि प्रधानमन्त्रीमाथि मानव बेचबिखन जस्तो खालको फेरि अर्को गम्भीर किसिमको प्रश्न चिन्ह खडा भएको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले हिजो त्यो सोभिता गौतमले हो क्या उसमा पार्लियामेन्टमा बोलेको मैले सुनेँ, त्यो सुने म त सक्ड भएँ, किनभने हामीलाई थाहा थियो पहिले पनि खेलाडीहरू जान्थे, कोही न कोही चाहिँ त्यहाँ भागिहाल्थे, जापानमा भागेका अनुभव हामीलाई पनि छ, यो धेरै वर्षमा यो भएको पनि छ कि खेलाडीहरू गएर चाहिँ भागेका, तर प्रधानमन्त्रीको टोलीमा गएको कोही त्यस्तो चाहिँ फर्केर आएको छैन भनेदेखि त अब त्यहाँ त हामीले भन्टार्नै पर्छ चाहिँ प्रधानमन्त्रीको सहमतिमा त्यो मान्छे त्यहीँ रहेको छ होला, कसैको त्यहाँ फ्यामिली होला, मैले बुझ्दछु, त्यो कोही बेचबिखन नहुनु पनि सक्छ, कसैको त्यहाँ परिवार छ, प्रधानमन्त्री मेरो परिवार यहाँ छ, म केही दिन बस्नु पाऊँ, फेरि म अहिले फेरि नेपाल गएर आउनु मलाई पैसा पनि छैन, म त्यो भनेर पनि सक्छ। त्यस्तो हुन्छ के त्यस्तो। अब त्यो स्पेन गएको छ नि, नेपाली थुप्रै छ स्पेनमा, पोर्चुगलमा नेपाली थुप्रै छन्, र त्यहाँ चाहिँ कोही गएको छ भनेदेखि त्यहाँ आफ्नो परिवार हुन्, उनीहरूले पनि भन्यो भने केही दिन बस्नुहोस् हामीसँग यहाँ भन्यो, त्यो अवस्था हुनसक्छ। तर मलाई विश्वासै गर्न सक्दिनँ कि प्रधानमन्त्रीको टोलीमा गएको मान्छे बेचबिखनको आधार जस्तोमा चाहिँ नि उनलाई त्यहाँ छोडेर जानी जानी ओलीले गरे त्यतिसम्म तल चाहिँ ओली गिर्ला जस्तो लाग्दैन मलाई। मतलब त्यतिसम्म तल ओली या उनका त्यो ग्रुपमा गएका व्यक्तिहरू, माथिल्लो तहका व्यक्तिहरू गिर्ने जस्तो मलाई लाग्दैन। I don't think so. अगर कोही छुट्या छ भनेदेखि कारण चाहिँ नि उनले मागे पर्मिसन कि हाम्रो यहाँ परिवार छन्, हामी एकैछिन बस्न पाऊँ भने ओलीले त हुन्छ नि वा के भएको छ बस्नु न केही दिन भने त्यो कुनै अचम्मको चाहिँ हुँदैन।
होइन, गल्ती कहाँनिर भयो त त्यसो भए?
गल्ती त होइन नि, त्यो पहिले प्रुभ हुनु पर्यो।
होइन, गल्ती प्रधानमन्त्री ओलीले आएर जानकारी नदिनु गल्ती हो कि के हो गल्ती खासमा?
होइन, त्यो पर्दैन। किन पर्थ्यो? टोलीमा गएको छन्, टोलीमा गएर कुनै यहाँबाट हाजिरी गरेर गएको त होइन, टोलीमा गएको छ, गएपछि त्यहाँ अब हेर्नुहोस् प्रधानमन्त्रीलाई थाहा छ, उनको टिमको चाहिँ माथिल्लो मान्छे थाहा छ कि त्यो मान्छे यस्तो यस्तो चाहिँ बस्न माने अनुरोध गरेको छ भनेपछि त्यहाँसम्म पुगेपछि आफ्नै नेपाली दाजुभाइ आफ्नै परिवार भेट्न कोही बस्न चाहन्छ, दुई चार दिन बस्न चाहन्छ भने त्यसमा नि नदिनु पनि त्यो त अन्याय नै हुन्छ। त त्यसले गल्तीमा भन्दिनँ, तर साँच्ची नै मान्छे लगायो जस्तो अस्ति त्यो उसले लग्यो नि, त्यो कुन चाहिँ मन्त्रीले लग्यो, लगेर चाहिँ त्यहाँ जापानमा चाहिँ नि उसले चाहिँ एयरपोर्टबाट फर्काइदियो, उसले मान्छे भित्र पसाइदियो नि, याद छ तपाईँलाई?
हो।
त्यो जो गएका थिए जापानसम्म तिनीलाई त त्यो मन्त्री को हो भनेर थाहा पनि, नाम पनि थाहा थिएन कि, त्यो मैले बिर्सेँ नाम के हो त्यो मन्त्रीको। जापानको केस ठुलो केस भएको थियो नि, जापानमा दुईवटा मान्छे भित्र घुसाइदियो नि उसले त, चारजना टोली लगेर चाहिँ नि यिनलाई भित्र घुसायो, आफू चाहिँ अनि जापानले थाहा पायो, अनि एयरपोर्टबाट त्यो मन्त्रीलाई एयरपोर्टबाट फर्काइदिएछ। त यहाँ पनि त्यसको पनि यहाँ कुनै कारवाही भएन, कुनै कारवाही भएन। यहाँ नेतालाई कुनै कारवाही हुँदैन कि जे गरे पनि। त्यसैले अहिले मलाई लाग्छ नि यो चाहिँ अगर कोही छोडिया भनेदेखि यो हिसाबले छोडिया होला, तर मलाई यति पनि विश्वास गर्न सक्दिनँ कि चाहिँ नि त्यहाँ प्रधानमन्त्रीको टोलीमा चाहिँ बाट बेचबिखनमा चाहिँ म विश्वास गर्न सक्दिनँ। तर भारत भन्थ्यो यो जघन्य अपराध हो, योभन्दा ठुलो बेइज्जत नेपालको केही हुन सक्दैन। यसै पनि बेचबिखनको अवस्थामा पुगेका छौँ, यसै पनि लेखकजी परिरहनु भएको छ। मैले लेखक माने कि सबै त्यो लेखकको साथमा सबै पर्छन्, सबै ठुल्ठुला नेता सबै पर्छन्, प्रधानमन्त्री पनि पर्छन्। भनेदेखि भिसा प्रकरणमा परिरहेका छन्, भुटानी प्रकरणमा परिरहेको बेलामा यहाँ पनि जो पनि परियो भने त मारेन, त्यो नेपालको कतिसम्म इज्जत डाउन हुने त। तर मलाई भित्री मनले भन्छ न त्यो भए होइन, केही छुट्या भएदेखि या छोडिया भएदेखि चाहिँ यो कारणले होला, त्यो चाहिँ यो बेचबिखन चाहिँ होला जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, अब अफ्ताब आलमको कुराले पनि त्यो इट्टा भट्टामा जलाएर मारेको भन्ने कुराले अदालतले पनि सफाइ दिइसकेको छ अफ्ताब आलमलाई, तर पनि यतिखेर फेरि त्यो इट्टा भट्टामा म पोलिएको जिउँदो साक्षी हुँ भनेर एकजना व्यक्ति त्यो आगोले पोलेर जम्मै यो रूपै विरूप भएका व्यक्ति एउटा पत्रकार सम्मेलन गर्न नै आउनुभयो। फेरि त्यो कुराले त यो अदालतबाट सफाइ पाइसकेको कुरालाई नै फेरि कम्प्लिकेटेड बनायो, जिउँदो साक्षी हुँ म भनेर आइसक्यो। अब यसको अगाडिको बाटो के होला अब?
अब हेर्नुहोस्, हामीलाई अहिले हामी नेपालीहरू एउटा कुरो असाध्यै समस्या परेको छ, ठुलो समस्या भएको छ। अब हेर्नु, तपाईँले अहिले भने नि, हामी आजको दिन नेपालीलाई पार्लियामेन्टमाथि विश्वास भएन, देखिहाल्नु पार्लियामेन्ट रवैया, सरकारमाथि विश्वास छैन, पोलिटिकल नेता र पार्टीहरूमाथि विश्वास भएन आजको दिनमा। त्यसै त राजा आऊ भन्छ नि, देश बचाऊ भन्छ।
हो।
त्यसपछि ब्युरोक्रेसी प्रशासनमा पटक्क विश्वास भएन। अनि म भने ओन्ली विश्वास छ आर्मीको, अरूको विश्वास छैन। अब यसमा एउटा न्यायालय बचेको थियो। न्यायालय त कमसेकम न्यायको कुनै न्यायाधीश भ्रष्ट भए पनि, कुनै न्यायाधीश खराब भए पनि सम्पूर्ण न्यायालयलाई हामीले चाहिँ नि जनताको नजरमा कमजोर बनाउनु चाहिँ हुँदैन कि। त्यो एउटा पनि बात छ। हाम्रो चाहिँ नि आर्मी चाहिँ जङ्गीतिर नभएर निजामतीतिर कमसेकम आर्मी चाहिँ जङ्गी भयो, त्यो भयो त डिक्टेटरसिप आउँछ, तर डेमोक्रेसी त कमसेकम बच्यो खुचेको छ अलिकति पनि न्यायालय, त्यहाँ जनताको अलिकति भए पनि आस्था छ त्यहाँ। अब अहिलेको त यो आल्ताको कुरा भनौँ, अरू पनि के कुरा, अब अस्तिको चाहिँ त्यो 52जना त्यो संवैधानिक अङ्गलाई छोडे नि, त्यो कुरा जस्ता यो कुरासम्म हामीलाई समस्या के छ भने अब देखिसक्यो दुईवटा जो न्यायाधीश सेकेन्ड जसले चाहिँ छोडे आल्तालाई, त्यो बिल्कुल गलत देखिसक्यो।
हो, संविधान।
उसले त प्रष्ट चाहिँ नि माने प्रष्ट भोगेको मान्छे आएर बोलिसक्यो भने त त्यो न्यायाधीशहरू त माने करप्ट रहेछ भने बुझिसक्यो नि, त्यो पक्कै करप्ट रहेछ भने त्यसैले उनीलाई झिकाए चाहिँ कारवाही गर्नुमा झिकाएका छन्। अब हामी अब न्यायालय नै खत्तम छ भनेर भन्न थाल्यो भने जनताको आस्था त्यहाँबाट उठ्छ। तर हो, न्यायाधीशहरू भ्रष्ट भएका छन् पक्का पक्की। अस्ति सुप्रिम कोर्टसम्म त 52जनाको त्यो केसमा चाहिँ गएर कुनै न्यायाधीश यता उता गर्दाखेरि सब खत्तम भएको छ भनेदेखि अब कति अट्याक गरौँ न्यायालयलाई, अट्याक गर्ने अवस्था पनि छ। उनको चाहिँ कुनै कुनै न्यायाधीशको चाहिँ त्यो रवैया छ, त्यो न्यायालयमाथि खनिनु पनि परिएको छ। खनियो एउटा प्यान्द्रोमा झुन्डिया छ हाम्रो डेमोक्रेसी, त्यो न्यायालय हो, त्यसलाई पनि खत्तम पार्ने अवस्था हाम्रो आइरहेको छ। त्यो खाउँ भने दिनभरिको सिकाउ, नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाबुको अनुहार भन्दाखेरि त्यो अवस्था हाम्रो छ। न्यायालयमा भ्रष्ट भ्रष्ट न्यायाधीशहरू रहेछन्, कोही कोही, सबै त होइन, डेफिनेट होइन, अधिकांश भ्रष्ट छैन, के के रहेछ तिनले गर्दाखेरि न्यायालयमाथि जनताको नजर परिसक्यो, यिनमा हामी विश्वास छैन। अब सबैतिर यत्र तत्र सबैतिर सबै विश्वास हट्दै गएपछि डेमोक्रेसीमा बाँकी रहेको भने एउटा न्यायालय, त्यो न्यायालयमा पनि हामीले जस्तोले खेद्दै गयो भने त खतम। सो हाम्रो भनाइ के छ भने जुन आयो प्रष्ट रूपमा आएको छ मान्छे, भोगेको व्यक्ति आएको छ, I witness प्रत्यक्षदर्शी आएको छ, उसले बोलेको डेफिनेट करेक्ट छ, उसले सबै घाउ देखाएको छ भनेदेखि चाहिँ त्यो दुईवटा न्यायाधीशहरू जसले चाहिँ त्यो अदालतको चाहिँ जुन त्यो अस्ति जे गरे तिनलाई चाहिँ नि अब माथिल्लो तह जो कानुनमा जे छ सक्दो तिनीलाई सजाय दिनुपर्छ र अब आइन्दा यो न्यायाधीश पद र वकालत पनि गर्न नपाउने गरिकन तिनीलाई निष्कासन चाहिँ गर्नुपर्छ, यो पक्का कुरा। त्यसो गऱ्यो भनेदेखि न्यायाधीशहरूमाथि, भ्रष्ट न्यायाधीशहरूमाथि जनताको नजर जान्छ, न कि न्यायालयमाथि चाहिँ नि हामीले चाहिँ नि नकारात्मक दृष्टिले हेर्नुपर्ने हुन्छ।
अहिले त्यो जिउँदो साक्षी भनेर आएको व्यक्तिको त्यो जुन घाउहरू ग्यास चुलो पड्किएर भएको भन्ने पनि छ नि यतिखेर फेरि।
त्यो त नेचुरल, अब त भन्ने उसले प्रश्न चाहिँ बम पड्क्यो भनेको छ। अब बम बनाउनु लाग्दाखेरि त्यो ढोकामा बसेकै पड्केको उसले सोधेको छ। त्यसैले यहाँ अब त्यहाँ त सही जे पनि अब त बिजुलीको सर्ट भएर उसले चाहिँ बिजुली लाग्यो पनि भन्न सकिन्छ, जेमा बर्न हो त्यो। हाम्रो डाक्टरीमा चाहिँ नि बर्न इन्जुरी भने अन्य किसिम हुन्छ, कुनै तातो पानीको भाफले हुन्छ, कुनै तातो पानीले हुन्छ, त्यसलाई स्क्याल्ड भन्छ, कोही चाहिँ बिजुलीबाट हुन्छ त्यो बर्नै हुन्छ, त्यो कुनै डिप बर्न हुन्छ, कुनै सुपरफिसियल बर्न हुन्छ। सो पोलेको पनि परिभाषा धेरै छन्। तातो पानीको पोला एउटा हुन्छ, आगोले पोले अर्को हुन्छ, फलामको ले पोले अर्को हुन्छ, सो अनेक हुन्छ कि। त्यसैले अब यहाँ भन्न सकिन्छ ग्यास पड्केर भने पनि भयो, पानी तातो पानी खन्या त्यो उसले आफै त्यो। तर कुरा चाहिँ के भने त्यो व्यक्ति आएर, त्यो पनि इन्डियन व्यक्ति हो, त्यो नेपालीमा होइन, उसले आएर जब बोल्छ यसरी भनेदेखि पनि ऊ आफ्नो ज्यान खतरामा राखेर उसलाई थाहा छ कि उसले के गरिरहेछन् भनेदेखि अल्ताफ त बाहिर छ अहिले, भोलि उसको मान्छे उसलाई समात्दै च्याप्चेमा गोली पनि हान्न सक्दैन र, होइन? उसले ज्यान खतरामा राखेर आएर बोलेको छ, त्यो पनि युवा केटा छ, त्यो युवा केटा छ भनेदेखि उसको त कुनै नेपाली होइन, ऊ पोलिटिक्समा जान पनि सक्दैन भनेदेखि उसको, र मैले जति थाहा छ ऊ इन्डियन नै हो त्यो मान्छे, बिहारमा बस्थ्यो अरे, बिहारको चाहिँ त्यो कामदार भएर आएको रहेछ। त्यसैले माया लाग्दैन कि त्यो त्यसले बोलेको सत्य हुनुपर्छ, प्रत्यक्षदर्शी प्रत्यक्ष भोगी भएको हुनाले हामीले त्यसलाई मान्नै पर्छ। र त्यो न्यायाधीशहरू चाहिँ यसको आधारमा न्यायाधीशहरू चाहिँ कडासँग कडा छानबिन हुनुपर्छ,
त्यसो भए अब अफ्ताब आलम फेरि जेल जाला त?
जानै पर्छ नि, के कुरा गरे जानै पर्छ। यी दुईवटा न्यायाधीश पहिले खत्तम पारौँ, यी न्यायाधीश राम्रो छानबिन होस् र उनीलाई चाहिँ डेफिनेट कडामा कडा सजाय दिइयोस्, त्यसपछि गएर अल्ताफ आलमलाई ब्याक टु जानै पर्छ। यो त कुनै उपाय नै छैन।
अफ्ताब आलमलाई त देउबाकै कारणले निकालेको भन्ने कुरा पनि छ नि यतिखेर।
यस अहिले लेखक बचे देउवाकै कारण, हाम्रो अब त्यो कमिटीको चाहिँ चिफ खतिवडा बचेको देउवाकै कारण हो, अब देउवाको नजिकैमा त्यही भन्छ नि एडी कङ्ग्रेसका मान्छे यिनीहरू भएपछि अब त जे ओलीप्रतिको व्यक्ति छ भने उसले पनि जे गरे हुन्छ, उसलाई कसै छुँदैन।
कतिवटा।
प्रचण्डको छ भने जे गरे के छुँदैन। अब एडी कङ्ग्रेसको कसले गर्यो भने कसले छुँदैन, कुरा त्यही हो।
हस् त डाक्टर साहब, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.